यहाँ काम गर्ने मान्छेलाई निमोठेर बोरामा हाल्ने यो तानाशाही सरकारलाई अब फाल्नको निम्ति आएको जनसमुदाय हो यो।
यति बेला कुलमान घिसिङको पक्षमा, उहाँको समर्थनमा कुलमान देशको शान हो भन्दै यति बेला पम्पलेट र ब्यानर सहित विभिन्न सङ्घ सङ्गठन, विभिन्न समुदायका व्यक्तित्वहरूको बृहत आन्दोलन यति बेला थालिएको छ।
हाम्रो कुलमान घिसिङलाई एकदम नराम्रो ढङ्गले उहाँहरूले निकाल्नु भयो। उहाँहरूलाई त्यसरी निकालेपछि सारा नेपाली जनता अहिले कुलमान घिसिङको लागि यहाँ सडकमा उत्रेका छन्। आक्रोश हुनु जरुरी छ। यदि हामी आक्रोश भएनौँ, यति हुँदा हुँदा पनि त्यो सरकारले आँखा चिम्लेर बस्छ भने त्यही सरकार बस्ने ठाउँमा गएर हामी त्यसलाई कसरी घिचारेर हुन्छ, कसरी लखटेर त्यसलाई आरेघाटसम्म पुर्याउने हाम्रो सबै नेपाली जनताको चाहिँ जिन्दाबाद।
कृपया शोषक सामन्तीहरू अहिले हेक्का राख, विचार गर, आनन्दले बरु त्यहाँबाट बहिर्गमन भएर हामीले तलब र भत्ता दिएर तिमीलाई कुनै राम्रो ठाउँमा कोठामा राखौँला। अहिले तिमीलाई समय छ, तर जुन दिन नागरिकहरू सडकमा स्वतःस्फूर्त ढङ्गले आउँछन् नि, तिमी त जमिन मुनि पनि भेटिन नसक्छौ, त्यस्तो किसिमको दर्दनाक अन्त्य हुन सक्छ।
यिनीहरूले भ्रष्टाचार गर्नको लागि आज कुलमानजीलाई हटाउनु भएको छ। यिनीहरूलाई यो राष्ट्रले, यो आम नेपाली चेतनशील जनताले अब यिनीहरूलाई साइड लगाउनै पर्छ। अब तमाम एबिसी देशैभरिका अब युवाहरू आउनुपर्छ।
केबी ओली प्रधानमन्त्री र दीपक खड्का ऊर्जा मन्त्री दुईटा भ्रष्टाचारीले भ्रष्टाचार गर्न पाएनौँ भनेर अनि जनताको मनमा बसेको कुलमान घिसिङले राम्रो काम गर्यो भनेर यो दुईटा केबी ओली र दीपक खड्काले जो कुलमान घिसिङलाई बर्खास्त गरे, अब हामी दीपक खड्का र केबी ओलीलाई यो परिणाम दिन्छन् जनताले। 84को चुनावमा कुलमान घिसिङलाई प्रधानमन्त्री जनताले बनाउँछ।
कुलमान घिसिङलाई अपमान होइन, नेपाली जनतालाई अपमान गरे।
विद्युत प्राधिकरणलाई जब नाफामा लानुभयो, देशलाई घाटाबाट चाहिँ उठाउनु भयो भने त्यही होइन प्रमाण।
भ्रष्टाचारीहरू नत्र जनताले तिमीहरूलाई ल्याएर यहाँ खाल्टो खनेर घाँटीभित्र माथि मह दलेर कमिला छोडिदिन्छौ। तिमीहरूको अत्याचारले सीमा नाग्यो, तिमीहरूलाई त्यहाँ बस्ने ठाउँ छैन, अब अधिकार छैन। र वास्तवमा भनेपछि बङ्गलादेशको यहाँ चाहिँ शेख हसिनालाई जस्तो हामीले हेलिकप्टरमा उडाएर पठाउँदैनौँ। तिमीहरूलाई एक एक हिसाब किताब जनताको पसिना यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूले एक एक जनताको पैसा यहाँ चुक्ता गर्नुपर्छ।
यो नलायक राज्यले चाहिँ हामी नेपालमा उज्यालो बनाउने एउटा नायकलाई चाहिँ हटाउने काम भएको छ। यो नालायक सरकार भनेर भन्छु।
कुलमान घिसिङ जस्तो निष्पक्ष अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको 2048 सालबाट अहिले 81-82सम्म एउटा कुलमान घिसिङ भनेको स्वच्छ व्यक्ति।
भ्रष्ट सरकार हो। यो भ्रष्ट गर्नु नपाएपछि उहाँहरूले यो राम्रो काम गर्ने मान्छेलाई, यो देशलाई फाइदा गर्ने मान्छेलाई उहाँहरूले भ्रष्ट गर्नु पाएन, त्यसैले यो कुलमान घिसिङलाई हटाएको।
म जेल जानुपर्छ भन्ने डरले गर्दा आज यिनीहरू त्यो ठाउँमा जो जो जान खोजेका छन्, जस जसले च्यालेन्ज दिनको लागि अगाडि बढिरहेका छन्, उनीहरूलाई अहिले नै सकाइदियो भने हाम्रो सत्ता, हाम्रो कुर्सी सधैँभरि रहिरहन्छ भन्ने एउटा भ्रम पालेका छन्। यो सत्य होइन, फेरि भ्रम हो।
यो राजनैतिक प्रतिशोधको कारण यो भएको हो। यो नेपालको समग्र राजनीतिको सबैभन्दा घिनलाग्दो र डरलाग्दो कदम हो सरकारको।
यो नसोचुन् कि तिमीसँग युवा सङ्घ छ, तिमीसँग अनेरास्ववियु छ भनेर जनता सधैँ डराएर बस्नेवाला छैनन् र तिमीसँग केही केपी ओलीको कार्यकर्ताको रूपमा भएका प्रहरीहरू छन् भनेर जनता चुपचाप लागेर बस्नेवाला छैनन्।
केबी ओली र दीपक खड्कालाई 84 पछि हामी जेल हाल्छौँ। 3 करोड जनताले यिनी दुईटा भ्रष्टाचारलाई जेल हाल्छन्। 3 करोड जनताको मन मस्तीमा पसेको कुलमान र बालनलाई जब पेल्यो केबी ओलीले आफ्नो खुट्टा आफै बन्चरो हान्यो केबी ओलीले।
तपाईँ देखिरहनु भएको छ हजारौँ भन्दा हजारौँ व्यक्तिहरू यति बेला आन्दोलनमा लामबद्ध हुनुभएको छ।
नेपाली जनता के भन्छ?
तपाईँ यति बेला प्रधानमन्त्री ओलीसँग आक्रोशित हुनुहुन्छ, किन हुनुहुन्छ बताइदिनुहोस्।
प्रधानमन्त्रीको विषयमा आक्रोश भनेको तपाईँहरूलाई पनि थाहा होला। मसँग प्रश्न लिनुभन्दा तपाईँहरू पनि बुझ्नु, हामीसँग मिल्नु। किन आक्रोश भएको भन्दैखेरि।
यति बेला तपाईँ हेर्नुभएको छ माइतीघर मण्डलाबाट हामी पनि प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएका छौँ। केही दिन अगाडि कुलमान घिसिङलाई सरकारले 81 निकालिदिइसकेपछि यति बेला आन्दोलनको आधी बेहोरी चलेको छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ विभिन्न बौद्ध धर्मावलम्बी भिक्षुहरू लगायत धर्मगुरुहरूको बृहत उपस्थित रहेको छ। विभिन्न जात जाति विशेष गरी तामाङ समुदायबाट आज धेरै प्रतिनिधित्व भएको हामीले पाएका छौँ। त्यसै गरी कुलमान घिसिङलाई एउटा जनजातिको छोरो भएकै कारणले निकालियो भन्ने पनि धेरै आलोचनाहरू आएका छन्। र आज के के भइरहेको छ, को को यहाँ हुनुहुन्छ, उहाँका विचार पनि हामी राख्नेछौँ। र कुलमान घिसिङ यो देशको शान हो, कुलमान घिसिङ उज्यालोको नायक हो भन्दै यति बेला पम्पलेटहरू पनि छापिएका छन्, देखिएका छन्।
जसले चाहिँ राम्रो काम गरेको छ, काम अनुसारको हामीले चाहिँ उसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। अब राम्रो काम गर्दा गर्दै स्वयं नेपाली जनता, आम नेपाली समाजलाई थाहा छ कि नेपालमा चाहिँ त्यस्तो चाहिँ 8-8 घन्टा 16-16 घन्टा लोड सेडिङ हुँदाखेरि त्यसलाई चाहिँ हल गरेर जुन एउटा उज्यालो छर्ने काम गर्यो, त्यो प्रक्रियाबाट अगाडि बढ्दै गरेको कुलमान र अहिलेसम्म आउँदाखेरि चाहिँ टोटालिटीमा यहाँको चाहिँ टोटल त्यो जो अन्धकार हुने, जुन लोड सेडिङ हुने जो अन्त्य भएको थियो, अन्त्य हुने प्रक्रिया सँगसँगै उहाँलाई चाहिँ एउटा राम्रो काम गर्दा गर्दै जो बर्खास्त गरियो, यस मानेमा चाहिँ सरकारप्रति चाहिँ आक्रोशित हुनु स्वाभाविक छ।
कुलमान घिसिङ जस्तो निष्पक्ष अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको 2048 सालबाट अहिले 81-82सम्म एउटा कुलमान घिसिङ भनेको स्वच्छ व्यक्ति, निष्पक्ष व्यक्ति, प्राधिकरणलाई कति घाटामा गएको प्राधिकरणलाई पनि नाफामा 18 घन्टा लोड सेडिङ अरू माफियाहरू प्राधिकरणका हाकिम हुँदाखेरि 18 घन्टा लोड सेडिङ हुन्थ्यो नि हामीलाई। त्यो कुलमान घिसिङले गर्दाखेरि आज यो देशव्यापी विभिन्न जनजातिलाई सबको मनमा पस्न सफल भएका कुलमान घिसिङलाई आज केपी ओली प्रधानमन्त्री र दीपक खड्का ऊर्जा मन्त्री दुईटा भ्रष्टाचारीले भ्रष्टाचार गर्न पाएनौँ भनेर अनि जनताको मनमा बसेको कुलमान घिसिङले राम्रो काम गर्यो भनेर यो दुईटा केपी ओली र दीपक खड्काले जो कुलमान घिसिङलाई बर्खास्त गरे, अब हामी कुलमान घिसिङ र अरे के अरे दीपक खड्का र केपी ओलीलाई यो परिणाम दिन्छन् जनताले। 84को चुनावमा कुलमान घिसिङलाई प्रधानमन्त्री जनताले बनाउँछ। कुलमान घिसिङ र बालनले प्रचारै गर्नु पर्दैन, दुईटा मिलेर पालिका पालिका, नगर नगर, महानगर लगायतको स्थानीय चुनावमा पनि स्वतन्त्र उम्मेदवार आउँछन् पालिकामा। कुलमान घिसिङ र बालन अवश्य मिल्छन्, हामी मिलाउँछौँ, पर्दैन मिल्छन्। अनि फेरि संसदीय चुनावमा पनि, संसदीय चुनावमा सुन्नुहोस्, संसदीय चुनावमा फेरि अनि हामी बालन शाह र कुलमान घिसिङ दुईजनाको नेतृत्वबाट संसदमा पनि हामी बहुमत संसद हामी ल्याउँछौँ, नेपाली जनताले ल्याउँछन्। किनभने कुलमान घिसिङ 3 करोड जनताको मनमा पस्न सफल भएको हुनुहुन्छ। केपी ओली र दीपक खड्कालाई 84 पछि हामी जेल हाल्छौँ। 3 करोड जनताले यिनी दुईटा भ्रष्टाचारलाई जेल हाल्छन्। यो 3 करोड जनताको मन मस्तीमा पसेको कुलमान र बालनलाई जब पेल्यो केपी ओलीले आफ्नो खुट्टा आफै बन्चरो हान्यो केपी ओलीले। मेरो भनाइ यही हो।
कुलमान घिसिङलाई अपमान होइन, नेपाली जनतालाई अपमान गरे।
कुलमान घिसिङले राम्रो गर्दा गर्दै जुन किसिमले यो निरङ्कुशवादहरूले, निरङ्कुश तन्त्र, काङ्ग्रेसको सरकार, एमालेको सरकार भन्छौँ होइन, यो निरङ्कुश सरकारले उहाँलाई जुन अपमानित ढङ्गले होइन राम्रो गर्दा गर्दै हटायो।
गर्दाखेरि पुनर्बहाली हामीले न्यून देखिराखेको छौँ र आम न्यायप्रेमी जनता समुदायहरू चाहिँ एकजुट हुनुपर्ने अवस्था देखिएको छ।
3 महिना समयावधि हुँदा हुँदै उहाँलाई किन निकालियो सर?
किनभनेदेखि तामाङको एउटा जनजातिको नेता चाहिँ नि एउटा राज्य स्तरबाट चाहिँ नि सम्मान हुने अवस्था देखिसके पछाडि यो सरकारले तुरन्त 3 महिना नै आफ्नो कार्यकाल पुरा नहुँदैखेरि निकालिएको हो।
लोकतान्त्रिक गणतन्त्रमा पनि यसरी जातीय विभेद हुन सक्छ र सर?
यो ब्राह्मणवादी एकल नस्लीय चिन्तन भएसम्म यो अवस्था हुन सक्छ।
अब के गर्नुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ?
यो आम नेपाली जनसमुदायलाई चेतनाबद्ध बनाएर हाम्रो आवाजलाई बुलन्द बनाएर यो व्यथिति र अन्यायको विरुद्धमा आवाज उठाएर अगाडि बढ्छौँ।
हस्, धन्यवाद सर। यति बेला कुलमान घिसिङको पक्षमा, उहाँको समर्थनमा कुलमान देशको शान हो भन्दै यति बेला पम्पलेट र ब्यानर सहित विभिन्न सङ्घ सङ्गठन, विभिन्न समुदायका व्यक्तित्वहरूको बृहत आन्दोलन यति बेला थालिएको छ। तपाईँ देखिरहनु भएको छ हजारौँभन्दा हजारौँ व्यक्तिहरू यति बेला आन्दोलनमा लामबद्ध हुनुभएको छ। विशेष गरी तामाङ समुदायबाट आज हामीले धेरैभन्दा धेरै देखेका छौँ।
हाम्रो कुलमान घिसिङलाई एकदम नराम्रो ढङ्गले उहाँहरूले निकाल्नुभयो। 4 महिना उहाँलाई त्यसरी निकालेपछि सारा नेपाली जनता अहिले कुलमान घिसिङको लागि यहाँ सडकमा उत्रेका छन्। आक्रोश हुनु जरुरी छ। यदि हामी आक्रोश भएनौँ, यति हुँदा हुँदा पनि त्यो सरकार आएका चिम्लेर बस्छ भने त्यही सरकार बस्ने ठाउँमा गएर हामी त्यसलाई कसरी घिचारेर हुन्छ, कसरी लखटेर त्यसलाई आर्यघाटसम्म पुर्याउने हाम्रो सबै नेपाली जनताको चाहिँ जिम्मामा जिन्दाबाद। यही हो, अरू केही पनि होइन।
विद्युत प्राधिकरणलाई जब नाफामा लानुभयो, देशलाई घाटाबाट चाहिँ उठाउनु भयो भने त्यही होइन प्रमाण।
यिनीहरूले हामी कब्जामा राखेका छन्, सुरक्षा अधिकारीलाई अन्डो षड्यन्त्र लगाएका छन्, नत्र यिनीहरूले जागिर खाइदिन्छु भनेका छन्। हामी के भन्छौँ भनेदेखि जुन कुलमानजीले जुन नेपाली जनहरूलाई हामी हेर्नुहोस् कैयौँ घन्टा हामी जो अँध्यारोमा चाहिँ हामी बसिरहेका थियौँ, आज कुलमानले बत्ती बालिदिनु भयो। तर बत्ती बालेको गुण यिनीहरूले हटायो। यिनीहरूले पैसा खानको लागि, यिनीहरूले भ्रष्टाचार गर्नको लागि आज कुलमानजीलाई हटाउनु भएको छ। यिनीहरूलाई यो राष्ट्रले, यो आम नेपाली चेतनशील जनताले अब यिनीहरूलाई साइड लगाउनै पर्छ। अब तमाम एबिसी देशैभरिका अब युवाहरू आउनुपर्छ।
यहाँ काम गर्ने मान्छेलाई निमोठेर बोरामा हाल्ने यो तानाशाही सरकारलाई अब फाल्नको निम्ति आएको जनसमुदाय हो यो सब। अब यिनीहरूलाई छोड्दैन, एक मिनट पनि त्यहाँ बस्ने यिनीहरूको ऊ छैन। त्यसले गर्दाखेरि यो तमाम जनसमुदाय आइसकेको छ र तिमीहरूको हातमा सरकार हुँदै गर्दाखेरि आज राम्रो राम्रो मान्छेलाई निमोठ्दै बोराभित्र हाल्छौ भने तिमीहरूको लागि प्रतिकार गर्नको निम्ति आएको यो जनता हो। खिचिदिनुहोस् क्यामेराले, यो कुनै तिमीहरूको मासु भात र पेट्रोलमा आएको जनता होइन, यो एउटा नायकको लागि आएको, उज्यालोको नायकको लागि आएको, यो देशको नायकको लागि आएको।
भनेपछि कुलमानजीलाई 0 नम्बर दिने सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यो आज हजारौँको सङ्ख्यामा आउनु भएको छ, जसरी तपाईँले भन्नुभएको छ रवि लामिछाने, बालेन शाह, कुलमानजी सबैलाई अन्याय भएको हो त?
100% यत्तिको जनता भएन भने वास्तवमा तिमीहरूको राणा शासनलाई अब कसरी सत्ताच्युत पारेर सडकमा ल्याएर तिमीहरूलाई एक एक कारवाही गर्ने हामीले ल्याकत गर्दैछौँ। र साँच्चीकै के आइपर्यो, 3 महिनामा पनि तिमीहरूले कुर्न सकेनौ। त्यहाँ आज राष्ट्रको ढुकुटी कहाँ छ भन्दाखेरि विद्युत प्राधिकरणमा थियो। राष्ट्रको ढुकुटी अहिले कहाँ कसले बनाएको थियो? त्यो बिग्रिसकेको मुटुलाई एउटा मान्छे चल्नुको लागि एउटा स्वस्थ मुटु चाहिन्छ। त्यो मुटु भनेको विद्युत प्राधिकरण हो, जसको डाक्टर कुलमान घिसिङले आज 18 घन्टाको लोड सेडिङलाई मुक्त पारेर र यो देशको बिजुली बेच्नसम्म पुग्ने नायकलाई तिमीहरूले त्यहाँबाट लात्ताले हानेर निकालिदियो होइन? अब भन के के छ गल्ती, निकाल तिमीहरू त्यहाँभित्र बसेर भ्रष्टाचारीहरू, नत्र जनताले तिमीहरूलाई ल्याएर यहाँ खाल्टो खनेर घाँटीभित्र माथि मह दलेर कमिला छोडिदिन्छौ। तिमीहरूलाई अब हामी साँच्चीकै तिमीहरूले एक एक तिमीहरूलाई ल्याएर कारवाहीको दायरामा ल्याउँछु। ल,
तपाईँहरू भ्रममा नपर्नु, यो सबै लोड सेडिङको अन्त्य गर्ने भारत हो भनेर ऊर्जा मन्त्रीज्यूले अस्ति पनि भन्नुभएको छ र कुलमानजी भन्दा पनि अहिले क्षमतावान अहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक ल्याएका छौँ भनेर भन्नुभएको छ है उहाँले।
हामीले उहाँलाई नराम्रो भन्दैनौँ, तर कुलमानको 3 महिनाको कार्यकाल बाँकी हुँदा हुँदै उहाँ जाने चाहिँ उहाँको गल्ती हो र 3 महिनापछि उहाँ आफ्नै पालो गए भइहाल्थ्यो। तर यो राष्ट्रिय घाँटीले जुन खालको वक्तव्य दिएको छ नि, यो इन्डियाको चम्चे, इन्डियाको दलालहरू हो। अब तिमीहरूको छ नि, तिमीहरूको दिन आइसकेको छ, ल छेकेर देखाऊ यो जनतालाई।
लोकेर देखाउ यो जनतालाई, जनताभन्दा ठुलो कोही पनि होइन। अब देखाउँछौँ हामी तिमीहरूलाई।
किन अन्याय हो?
अन्याय भएको छैन भने 86 अरब खाने मान्छे खोइ, तिनलाई किन कारवाही हुँदैन?
प्रहरीले त आफ्नो काम गरेको छ।
गिरिबन्धु टी स्टेट खोइ, भुटानी शरणार्थी खोइ, लाखौँ लाख करोडौँको सुनको घोटाला भइरहेको छ, त्यसलाई खोइ कारवाही क्या हो? सबैभन्दा पहिला तिमीहरूको पिउनदेखि हाकिमसम्म अब सम्पत्ति शुद्धि गरेर सुरु हुनु पर्यो होइन? र जनताले चुनेको प्रधानमन्त्रीलाई हामी लगेर राख्छौँ अब होइन? त्यसले गर्दाखेरि तिमीहरूले अब छ नि, तिमीहरूले जुन खालको त्यहाँ बसेर तिमीहरूलाई जनताले दिएको 79को जुन भोटलाई दुरुपयोग गरेर बसेका छौ नि, अब 84को भोट मार्फत त्यो ठाउँमा को बस्दैछ, तिमीहरूको ठाउँ कहाँ छ, यो जनताले देखाइदिन्छ।
विधि र प्रक्रिया गलत भएर
नाटक गरिराखेको छौ नि तिमीहरूले, हामी नाटक देखाउन आएको हो, हामी सबै व्यवसाय भएको मान्छे यहाँ आएको छौँ। तिमीहरूको अत्याचारले सीमा नाग्यो, तिमीहरूलाई त्यहाँ बस्ने ठाउँ छैन, अब अधिकार छैन। र वास्तवमा भनेपछि बङ्गलादेशको यहाँ चाहिँ शेख हसिनालाई जस्तो हामीले हेलिकप्टरमा उडाएर पठाउँदैनौँ। तिमीहरूलाई एक एक हिसाब किताब जनताको पसिना यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूले एक एक जनताको पैसा यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूलाई त्यो छुट छैन। हरेक नाकामा हामी युवाहरूको तिमीहरूलाई सेक्युरिटी गार्ड बसिदिन्छौँ, त्यो दिनको लागि एयरपोर्ट सिज गर्नेछौँ। तिमीहरूलाई एक एक हिसाब किताब दिनुपर्छ।
भ्रष्टाचारीहरूलाई भुइँमा यही नेपाली जनताले र पक्राउको विषयमा।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्नुभएको छ माइतीघर मण्डलाबाट हामी पनि प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएका छौँ। केही दिन अगाडि कुलमान घिसिङलाई सरकारले 81 निकालिदिइसकेपछि यति बेला आन्दोलनको आधी बेहोरी चलेको छ। तपाईँ दृश्यमा देखिरहनु भएको छ विभिन्न बौद्ध धर्मावलम्बी भिक्षुहरू लगायत धर्मगुरुहरूको बृहत उपस्थित रहेको छ। विभिन्न जात जाति, विशेष गरी तामाङ समुदायबाट आज धेरै प्रतिनिधित्व भएको हामीले पाएका छौँ। त्यसै गरी कुलमान घिसिङलाई एउटा जनजातिको छोरो भएकै कारणले निकालियो भन्ने पनि धेरै आलोचनाहरू आएका छन्। र आज के के भइरहेको छ, को को यहाँ हुनुहुन्छ, उहाँका विचार पनि हामी राख्नेछौँ। र कुलमान घिसिङ यो देशको शान हो, कुलमान घिसिङ उज्यालोको नायक हो भन्दै यति बेला पम्पलेटहरू पनि छापिएका छन्, देखिएका छन्।
आज हिटलर र मुसोलिनी भन्दा पनि बढी तानाशाही प्रवृत्ति देखाएका केपी ओलीले यो बुझ्नुपर्छ, हिजो जसरी मुसोलिनी र हिटलरले आफ्नो जीवन परित्याग गरेका थिए, यसै गरी नागरिकको आक्रोश बढ्दै गयो भने र केपी ओलीज्यू भाग्ने कसरी, उहाँको अन्त्य दुःखद हुन सक्छ, उहाँको अन्त्य राम्रो नहुन सक्छ भन्ने सन्देश पनि यो माइतीघरबाट प्राप्त गर्नु जरुरी छ, पाउन जरुरी छ उहाँले।
जसरी काठमाडौँ अहिले हेर्ने हो भने कुलमानलाई हटाइयो, हटाउनु पर्नेलाई महानगरभित्र भित्राइयो भन्छ। रवि लामिछानेले जसरी पक्राउ गरियो, समग्रमा नयाँ गर्न खोज्नेहरूमाथि सरकार तानाशाही भएको भन्नेहरू हल्ला जनता यसो भन्छन् के, कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
स्वाभाविक हो नि, यो नयाँ गर्न आउने मान्छे प्रहार भएको भन्दा पनि यदि नयाँ मान्छे आयो भने आफ्ना जुन जुन फाइलहरू छन् नि, ती फाइलहरू दराजको कुनै कुनामा थन्किएर बसेका छन्, धुलो लाएर बसेका छन्, माकुराको जालो टाँसिएर बसेका छन्। यदि कुनै दिनमा बालेन शाह, रवि लामिछाने जस्ता या कुलमान घिसिङ जस्ता पात्र त्यो ठाउँमा पुग्यो भने उनीहरूको सबै फाइलहरू दराजबाट खोलिनेछन्। ती फाइलहरू धुलो टकटकाएर भए पनि सबै छताछुल्लो हुनेछन्। त्यस पश्चात जुन दिन फाइल खुल्छ यिनीहरूको लागि जेलको ढोका खुल्नेछ। हो, यही डरले गर्दा म जेल जानुपर्छ भन्ने डरले गर्दा आज यिनीहरू त्यो ठाउँमा जो जो जान खोजेका छन्, जस जसले च्यालेन्ज दिनको लागि अगाडि बढिरहेका छन्, उनीहरूलाई अहिले नै सकाइदियो भने हाम्रो सत्ता, हाम्रो कुर्सी सधैँभरि रहिरहन्छ भन्ने एउटा भ्रम पालेका छन्। यो सत्य होइन, फेरि भ्रम हो। किनकि संसारको इतिहास हेर्नुपर्छ, जब जब शासकहरूले नागरिकको इच्छा विपरीत काम गर्न थाल्छ त नागरिकमा आक्रोशको लेभल बढ्न थाल्छ र सीमाभन्दा पनि क्रस हुन्छ नि। त्यस पश्चात शासकहरू संसारमा कहीँ पनि टिकेका छैनन्। यसर्थ नेपालमा पनि सम्भवतः छिटै नै यो शासकको अन्त्य भएको, यो शासकको समाप्ति भएको तपाईँ हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ।
महानगरमा त किट्टा काटै गर्दैन, बालेनलाई त एक्लो बनाइदियो सर। जनता के भन्छन्? जनता बालेनको लागि के गर्न तयार छन्?
होइन, हो, हामी त्यही कारणले गर्दा हिजो रवि लामिछानेमाथि प्रहार हुँदा बालेन शाह बोल बोल भनेका थियौँ, बोल बोल भनेका थियौँ नि, भोलि यही कुरा तिमीलाई पर्न सक्छ। आज यहाँ बुढी मरेको ठुलो कुरा होइन, काल पल्केको ठुलो कुरा हो भनेर पटक पटक भनेका थियौँ। हिजो रविलाई परिरहँदा हुनसक्छ के कारणले बालेन चुप लागे म भन्न सक्दिनँ, तर हामीले त्यतिखेर भनेका थियौँ बालेन चुप नलाग है, भोलि तिमीलाई पनि यही अप्ठ्यारो पर्न सक्छ। त्यतिखेर रवि लामिछाने बोल्ने दिन आउन सक्छ। आज रविलाई बालेनलाई पर्यो नि, रवि लामिछाने बोल्दैनन्, आज कुलमानलाई पर्यो, रवि बाले बोलेका छैनन्। यसर्थ हामी स्पष्ट रूपमा यदि तिमीहरू देश बनाउने चाहना हो भने कृपया सबैजना मिलिदिनुपर्छ। यो एकदम राम्रो अवसर हो। यदि यतिखेर पनि मिल्न सकेनौ भने तिमीहरू कसैले पनि देश बनाउँछु भनेर रटान नलाए हुन्छ, किनकि जनताले पत्याउँदैनन्।
मिल्यो भने सर, मिलिहाल्यो भने बालेन, कुलमान, रवि, हर्क, हमाल मिलिहाल्यो भने के हुन्छ?
अब चाहिँ
जनताले कसरी आश गर्न सक्छ?
यो मिलिहाल्यो भने यो जुन काठमाडौँको सडक देख्नु भएको छ, काठमाडौँको सडकमा मान्छे टेक्न नसक्ने गरेको भिड आउनेछ। राज्य सत्ताले कति मान्छेलाई गोली हान्न सक्ने हो अनि कसरी रोक्न सक्छ सिंहदरबारको गेट, कसरी रोक्न सक्छ संसद भवनको गेट, कसरी रोक्न सक्छ बालुवाटारको गेट, रोकेर देखाओस्। यसैले भनेका छौँ, जुन दिन यी पात्रहरू मिल्छन् नि त्यो दिन यिनीहरूको अन्त्य निश्चित हो। त्यही भएर हामीले त्यो दिन यिनीहरूको निर्मम अन्त्य हुन सक्छ, सहज अन्त्य पनि नहुन सक्छ। यसर्थ अहिले नै हामीले यहीँबाट अनुरोध गरेका छौँ, कृपया शोषक सामन्तीहरू अहिले हेक्का राख, विचार गर, आनन्दले बरु त्यहाँबाट बहिर्गमन भएर हामीले तलब र भत्ता दिएर तिमीलाई कुनै राम्रो ठाउँमा कोठामा राखौँला। अहिले तिमीलाई समय छ, तर जुन दिन नागरिकहरू सडकमा स्वतःस्फूर्त ढङ्गले आउँछन् नि, तिमी त जमिन मुनि पनि भेटिन नसक्छौ, त्यस्तो किसिमको दर्दनाक अन्त्य हुनसक्छ। यही कारणले हामी यी तिनवटा चारवटा पाँचवटा जो जनताको विश्वासको पात्र छन् सबैलाई सँगै आउनुहोस् है भनेर आग्रह गरिरहेका हौँ।
र अन्त्यमा जसरी अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न क्षेत्रमा झ्याप्प झ्याप्प बत्ती जान्छ, हामीले 1150मा फोन गरेर सोद्धाखेरि सिस्टम डाउन भयो भन्छन्। संयोग हो कि यो अघोषित लोड सेडिङ हो सर?
तपाईँलाई म एउटा कुरा जानकारी दिन चाहन्छु।
कुलमान इफेक्ट हो यो?
जुन दिन कुलमान घिसिङ हटे, जुन दिन रितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भए, त्यसको पर्सिपल्ट यी केही खोलाका छेउछेउमा ठुला ठुला ट्रकमा ब्याट्री र इन्भर्टरहरू ओसारिएका देखेको दृश्य मेरो आफ्नै आँखाले देखेको थियो। भनेपछि अब इन्भर्टर र ब्याट्री व्यवसायीको व्यवसाय सुरुवात हुन थालिसक्यो। ती केही व्यापारीहरूको चङ्गुलमा फसेर, ती केही व्यापारीहरूलाई कमिसनको भरमा आज दीपक खड्काले कुलमान घिसिङलाई हटाएर जसरी रितेन्द्र देव शाक्यलाई नियुक्ति गरेको छ, आज भर्खरै मात्र त यसको प्रभाव देखिँदैन। कालान्तरमा 1-1.5 वर्ष पश्चात हेर्नुहोला यो विद्युत प्राधिकरणको घाटा कहाँसम्म पुग्नेछ। लोड सेडिङको तालिका तपाईँले अब मोबाइलमा खिचेर राख्नुपर्ने अवस्था आउन सक्छ हो। यही कारणले गर्दा आज कुलमान घिसिङलाई नहटाऊ भनेर हामी सडकमा आएको हो, कुनै कुलमान घिसिङको व्यक्तिको पक्षमा आएको होइन। आज अँध्यारो युगबाट उज्यालो युगतर्फ ल्याएका कुलमान घिसिङ जस्ता मान्छे हट्यो भने यो देश फेरि अँध्यारो युगतर्फ जान सक्नेछ। यसर्थ हामी अँध्यारोमा जान चाहँदैनौँ। हामी ऊर्जामा केही विकसित भएको छ, ऊर्जालाई एउटा अर्थतन्त्रको स्रोत बनाएको छ, यो देश जुन ढङ्गले अगाडि बढेको छ यही ढङ्गले अगाडि बढोस् भन्ने चाहना राखेर नै कुलमान घिसिङको पक्षमा हामी सडकमा आएको हो।
र तपाईँहरूले चाहना राख्दा राख्दै आन्दोलन गर्दा गर्दै विद्युत प्राधिकरणको ढोका ढकढकाउँदाखेरि पनि सुनेन, हटाए हटाए मात्र होइन, अन्तरिम आदेश पनि सर्वोच्चले दिएन, हटे नै। अब के हुन्छ सर?
मैले भने नि तपाईँलाई अघि नै, जब जब शासकहरूले जनताका कुराहरूको विरुद्ध जान थाल्छन्, अपेक्षा विपरीतका निर्णयहरू गर्न थाल्छन्, तब शासकको अन्त्य निश्चित हो। आज संसारमा कहीँ नभएका तस्कर र निरङ्कुशताको पर्यायवाचीको रूपमा चिनिएका केपी ओलीले यो नसोचुन् कि तिमीसँग युवा सङ्घ छ, तिमीसँग अनेरा सोबिउ छ भनेर जनता सधैँ डराएर बस्नेवाला छैनन् र तिमीसँग केही केपी ओलीको कार्यकर्ताको रूपमा भएका प्रहरीहरू छन् भनेर जनता चुपचाप लागेर बस्नेवाला छैनन्। अब नागरिकहरू त सिधै भन्न थाले, हान्न सक्छस् गोली, हान, यो छातीमा हान, म गोलीले ढलिरहँदा म जस्ता अरू नागरिक आउँछन् भनेर नागरिकले च्यालेन्ज दिन लागिसके भने पश्चात अब यी सत्ताधारीहरूले एक दिन रोक्लान्, दुई दिन रोक्लान्, तिन दिन रोक्लान्, एक दिन हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्लान्, एक दिन चाहिँ कुलमान घिसिङ जस्ता मान्छेलाई बहिर्गमन गर्लान्, तर कति जेलसम्म? अब यो सम्भव छैन। नागरिकहरू जुटिसकेका छन्। आज सञ्जालमा भन्नुहुन्छ भने जन्मना बित्तिकै बच्चा, जन्मिने बित्तिकै बच्चाले सबभन्दा पहिला रुन्छ, त्यहाँ यहाँ यहाँ गर्छ। अहिले त केपी चोर देश छोड भन्ने अवस्था आइसकेको भने सामान्य बच्चाले समेत केपी चोर देश छोड भन्ने अवस्था आइसकेको छ। यो अवस्थामा यी शासकहरू, नालायक शासकहरूले जनताका आवाजलाई सम्बोधन गरेनन् भने मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, तिमीहरूको निर्मम अन्त्य हुने निश्चित हो।
लिएर तिमी चाहिँ आएका छौ सडकमा, ल भन त कुन मुख लिएर तिमी ऊर्जा मन्त्री बनेर बसेका छौ? आज अब तिमीले यसरी बुझ्दा हुन्छ कि ऊर्जा मन्त्री दीपक खड्काको गालामा पड्काउन पनि जनताहरू अब तयार भइसकेका छ, यसरी बुझ्नुहोस्।
धेरै ठाउँमा जनताहरू आउनु भएको छ, उहाँको।
समुदाय त डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्। त्यो आवाज, त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस्, कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नुभएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टी पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनु पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो। त्यो बिर्सिए सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95%ले चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छूले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँलाई म डस्छस्, त म डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्र गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छूले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई डसिदिहाल्यो त्यो बिच्छुले गरे जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। आखिर व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टका ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, तर अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ, तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन। यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो न्यायाधीशले हेर्नुभयो, उहाँले सुप्रिम कोर्ट उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्यायपूर्ण हिसाबले हेरेर उहाँले न्याय दिनु पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिनु भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँले अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँलाई देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन हो। आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बन्या हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। अनि त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो ट्रेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमा चाहिँ कम्युनिजम हामीलाई लाद्न खालेको सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
Live गर्ने एकछिन लाइभ होइन एक
यो राजनैतिक प्रतिशोधको कारण यो भएको हो। यो नेपालको समग्र राजनीतिको सबैभन्दा घिनलाग्दो र डरलाग्दो कदम हो सरकारको। त्यसैले यो हुनु हुँदैन थियो। यस्तो भयो सरकार त्यो निकाय मार्फत आउनु पर्थ्यो, सरकारले त्यो गरिएन। सरकारले जबरजस्ती आफूले प्राप्त गरेको शक्तिको दुरुपयोग गरेर कुलमानलाई यसरी निष्कासन गरेको हो।
राम्रो काम गर्नेलाई हटायो, नराम्रो काम गर्नेलाई चाहिँ राख्यो। यस्तो निर्णय चाहिँ नगरोस् राज्यले भन्न चाहन्छु। र एकदम नराम्रो नराम्रो आरोपहरू लाउनु भएको छ, तर यस्तो आरोप लाउन पाउँदैन। दीपक खड्काले राजीनामा दिनुपर्छ।
यो नलायक राज्यले चाहिँ हामी नेपालमा उज्यालो बनाउने एउटा नायकलाई चाहिँ हटाउने काम भएको छ। यो नालायक सरकार भनेर भन्छु म, भ्रष्ट सरकार हो। यो भ्रष्ट गर्नु नपाएपछि उहाँहरूले यो राम्रो काम गर्ने मान्छेलाई, यो देशलाई फाइदा गर्ने मान्छेलाई उहाँहरूले भ्रष्ट गर्नु पाएन। त्यसैले यो कुलमान घिसिङलाई हटाएको चाहिँ भनौँ न, मैले चाहिँ त्यो ठानेको छु।
भनेपछि विभिन्न सेटिङहरूमा भ्रष्टाचार गर्नुपर्ने थियो, कुलमान घिसिङले दिनु भएन, त्यस कारण उहाँलाई चाहिँ निकालेर फ्याँकियो।
एकदम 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 निकाल्यो, एकदम एकदम।
अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
यो हामीले अब यसलाई खबरदारी गर्ने कुरा भयो।
हजुर हजुर।
आफूले हामीले अहिले यहाँ आएको यति आएको चाहिँ यो खबरदारी सकेसम्म हाम्रो कुलमान घिसिङलाई बाली होस् भनेको है गर्नुपर्छ भन्ने किसिमले हाम्रो जोड माग हो। तर त्यो यो भ्रष्ट सरकारले त्यो चाहिँ गर्ला भन्ने चाहिँ लाग्दैन, आशा छैन एकदम एकदम।
आशा भइ छैन, तर दबाब चाहिँ दिइरहनुहुन्छ भने अहिले त कुलमान घिसिङलाई प्रधानमन्त्री पनि घोषणा गरियो त।
यो त अब भविष्यको कुरा भयो, त्यो चाहिँ भोलि भविष्यको कुरा हो। अहिलेको लागि चाहिँ अब यो भ्रष्ट सरकारले चाहिँ यो बाली गर्ने कुरा चाहिँ
अहिले असम्भव छ।
एकदम नै छ, न्यून दिन्छ।
हस् हस् ल्यासो।
धन्यवाद।